सम्पूर्ण सिक्किमेली जनमानसमा हजुरहरूको अगाडि विशेष मैले सिक्किमको फर्जीहरूको विषयलाई लिएर मैले केही हजुरहरूको माझमा मैले केही कुराहरू राख्न गइरहेको छु। सर्वप्रथम त जति पनि यो भिडियो तपाईहरूले हेर्नुहुन्छ अथवा सुन्नुहुन्छ, मेरो यो विचारहरूलाई तपाईहरूले सुनेर चिन्तन मनन गर्नुहुन्छ अनि तपाईहरूले पनि गलत र सही के हो भन्ने विषयलाई लिएर तपाईहरूले पनि प्रतिक्रिया दिनुहुन्छ भनेर म आशा पनि राख्न चाहन्छु। आशा राख्दै म तपाईहरूलाई विशेष गरी आजको यो मेन मुद्दा भनौँ तपाईहरूको माझमा राख्न पनि चाहन्छु। हुनु त यो सामाजिक सञ्जालमा आएर मैले कुनै पनि गलत कुराहरू बोल्नु हुँदैन, किनभने मैले बोलेका कुराहरूले समाजमा एउटा नेगेटिभ मेसेज गयो भने धेरै समाजलाई बिथोल्ने काम हुन्छ। अनि सत्य र तथ्य के हो भनेर तपाईहरूको माझमा मैले स्पष्ट राख्नुपर्ने हुन्छ। आजको यो डिजिटल युगमा तपाई हामीले सिक्किम एउटा 371 एफले हामीलाई प्रोटेक्ट गरेको है, भारतको 22औं राज्य, एउटा भारतको एउटा अभिन्न अङ्ग पनि हो। र आज तपाई हामीले चिन्तन मनन गर्नुपर्ने कुरा अनि चिन्तन मनन गरेर तपाई हामीले सोच्नुपर्ने कुरा हो। मैले बार बार तपाईहरूको माझमा भन्दै आएको कुराहरू पनि हो। अनि हामी यहाँ बसोबासो गर्ने रैथाने लगभग 6 लाख भएको ठाउँमा है, पुराना हाम्रा व्यापारी समुदाय गरेर हामी लेप्चा, भोटिया र नेपाली र हामी पुरानो व्यापारी, हामी यी चार जाति हामी नङ र मासु भएर बसेको सिक्किम। आज तपाईहरूलाई याद छ सिक्किमको दुर्दशा कुन स्तरसम्म पुगेको छ, सिक्किम कतिको आत्मनिर्भरमा छ भन्ने कुराहरू आज तपाईहरूले पनि सामाजिक सञ्जालमा, सामाजिक डिजिटल मिडियाहरूमा तपाईहरूले पनि देखि नै रहनु भएको कुराहरू हो। अनि सिक्किमको जुन खालको सिक्किममा आज 7096 वर्ग किलोमिटर भएको सिक्किम राज्य आज यो एउटा सानो राज्य हो, भारतको सायद सबैभन्दा सुन्दर अनि सबैभन्दा सानो राज्य सिक्किम। यहाँ हरेक मानिसहरू, यहाँका हरेक व्यक्तिहरूले आफ्नो विचारलाई, आफ्नो समस्यालाई एकाअर्कामा मानवता भएर अथवा एकजुट भएर अगाडि बढ्ने अनि अगाडि बढाउने चाहिँ सायद हाम्रो एउटा सुन्दर सिक्किम राज्य हो। आज विशेष गरी म तपाईलाई भन्न चाहन्छु, सिक्किममा आज यति बेसी फर्जी डकुमेन्ट्सहरू बनाएर अथवा डोमिसलहरू बनाएर, भोटर कार्डहरू बनाएर जोहरूले आज सिक्किमलाई कन्ट्रोल गर्न खोजिरहेका छन् अनि उहाँहरूले सिक्किमलाई कुन चाहिँ स्थितिमा पुर्याउँदैछन्, उहाँहरूले सिक्किमको भविष्यसँग कसरी खेलबाड गर्नुहुँदैछ भन्ने कुराहरू आज तपाईहरूलाई म जानकारी र सिक्किमेली जनसमुदायलाई अवगत गराउन चाहन्छु। हुनु त म एउटा सिक्किमको एक जिम्मेवारिक नागरिक भएकोले गर्दाखेरि मैले कुनै पनि समाजलाई अथवा कुनै पनि मैले राज्यलाई कुनै पनि मैले म्यानिपुलेट गर्नु हुँदैन अथवा मैले झुटो अफवाह फैलाउनु हुँदैन। यो एउटा समाजको लागि गलत मेसेज जानु सक्छ। त्यसले गर्दा मैले सत्य र तथ्य तपाईहरूको माझमा मैले राख्नुपर्ने कुरा हुन्छ। सिक्किममा है भारत सरकारले देशभरि आज एसआइआर लागू गरेको छ है। भन्नु नै पर्दाखेरि चाहिँ सिक्किममा पनि एसआइआर लाग्नुपर्छ भनेर धेरै संस्थाहरूले अथवा सङ्गठनहरूले पनि बोल्दै आइरहेको छ। यो एउटा गभर्मेन्ट अफ इन्डियाको, यो एउटा भारत सरकारको एउटा कानुन सिक्किम राज्यमा पनि लागू हुनुपर्छ भनेर जति पनि डुप्लिकेट डकुमेन्ट्सहरू बनाएर, डुप्लिकेट डोमिसलहरू बनाएर जोहरूले सिक्किमलाई कन्ट्रोल गर्नु खोजिरहेका छन्, जोहरूले सिक्किमलाई क्याप्चर गर्नु खोजिरहेको छ, जोहरूले चाहिँ सिक्किमलाई आज गलत दिशातिर डोर्याउने काम गरिरहेका छन्, यहाँबाट उहाँहरूलाई पनि खबरदारिता गराउँदै आज बीजेपी, सायद मलाई लाग्छ बीजेपी, स्टेट बीजेपी पार्टीले पनि सिक्किममा एसआइआर लागू हुनुपर्छ र सिक्किममा भएको भोटर कार्ड पूर्ण रूपले जाँच हुनुपर्छ भनेर आवाज उठाएको छ भने अर्कोतिर सिप्लेकको हाम्रो छितेन टासी सरले पनि सिक्किममा एसआइआर लागू हुनुपर्छ र चाहिँ सिक्किममा भएका फर्जीहरूको चाहिँ डकुमेन्ट्सहरू इन्क्वायरी हुनुपर्छ भनेर उहाँहरूले पनि आवाज उठाइरहनु नै भएको छ। तर आज विडम्बनाको कुरा, तर आज यहाँ दुःखलाग्दो कुरा चाहिँ के हो भने सिक्किम सरकार चुइक बोलेको छैन यस विषयमा। सिक्किममा एसआइआर लागू हुनुपर्छ भनेर वर्तमान सरकार चुइक नबोल्नु अनि यो एउटा स्पष्ट तपाईलाई थाहा भएको कुरा हो कि वर्तमान सरकार चाहिँ सिक्किम र सिक्किमे जनताको लागि, सिक्किमे रैथानेको लागि चाहिँ पक्षमा छैन भनेर चाहिँ तपाई हामीले बुझ्नुपर्ने कुरा हो। आज सिक्किममा धेरैवटा सङ्गठनहरूले आवाज उठाइरहेको छ, सिक्किममा फर्जी डकुमेन्ट्सहरूको जाँच हुनुपर्छ अथवा एसआइआर लागू हुनुपर्छ भनेर चाहिँ आवाज उठाउँदा चाहिँ वर्तमान सरकार चाहिँ चुइक बोलेको छैन। तपाईलाई किन याद छ? आज सरकारको वरिपरि हिँड्ने, सरकारलाई कन्ट्रोल गर्ने व्यक्तिहरू चाहिँ आज जल्लै फर्जी र डुप्लिकेट भएको कारणले गर्दा चाहिँ आज उहाँहरू चाहिँ चुइक बोल्नु सक्नु भएको छैन। भोलिको दिनमा सिक्किममा यदि इमान्दारिताले स्वतन्त्र रूपले सिक्किममा एसआइआर लागू भयो भने चाहिँ एक दुईजना मन्त्रीको पनि भोटर कार्डहरू छुट्टी हुन्छन् है। माननीय मन्त्री साहबहरूको पनि भोटर कार्ड चाहिँ छुट्टी हुन्छ, डोमिसाइल चाहिँ छुट्टी हुन्छ। अनि यस्ता अप्रवासी तत्त्वहरूलाई सिक्किमको जनताले अब जवाब दिनुपर्छ। हाम्रो माटो, हाम्रो जाति सिक्किममा नङ र मासु भएर एक भएर बसेको ठाउँमा चाहिँ आज उहाँहरूले चाहिँ सिक्किमलाई कुदिशातिर लानु हुँदैछ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। सिक्किममा आज वर्तमान सरकार चुइक नबोल्नु भनेको चाहिँ यो सरकार सिक्किमको जनताको लागि, सिक्किमको हितको लागि चाहिँ पटक्कै छँदै छैन भनेर तपाईँहरूले यो तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। सिक्किम आज यस्तो जग्गामा उभिएको छ, यहाँनिर सिक्किमलाई कुनै पनि एउटा तपाईँको यो उच्च विचारले नेतृत्व गर्ने होइन। सिक्किमलाई कसरी हुन्छ बर्बाद बनाउने सोच बोकेर आज सिक्किम चाहिँ आज उहाँहरूले बर्बाद बनाउनु हुँदैछ। त्यसैले गर्दाखेरि म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई भन्न चाहन्छु, सिक्किममा आज हेर्नुहोस्, बङ्गलादेशीहरूले पनि आज भोटर कार्डहरू बनाएर अनि जोहरू चाहिँ बाहिरका है, सबैभन्दा नजिक तपाईँको नेपाल है, हाम्रो छिमेकी देश नेपालका व्यक्ति कतिजना सिक्किममा बसोबासो गरेर उहाँहरूले पनि फर्जी डकुमेन्ट्सहरू बनाएर आज सिक्किममा भोट लाउने काम अथवा यहाँको सिक्किमे जनताको, सिक्किमेलीको हितको लागि नभएर यो एउटा सिक्किम र सिक्किम आमालाई अपमान गर्ने उहाँहरूले कामहरू गरिरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, मैले यो भनिरहनु पर्दैन। यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, तपाईँले गरी खानु पाउनुहुन्छ, तपाईँहरूले व्यापार गर्नु पाउनुहुन्छ, तपाईँहरूले बिजनेस गर्नु पाउनुहुन्छ, तर तपाईँहरूले डकुमेन्ट्सहरू फर्जी बनाएर यहाँको जनताको अधिकारमाथि चाहिँ खोसाउने, अधिकार खोसाउने काम चाहिँ नगर्नु होला। यहाँबाट म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। सिक्किम आज नङ र मासु भएर बसेको हाम्रो लेप्चा, भोटिया र नेपाली र पुरानो जाति बसोबासो गर्ने ठाउँमा बाहिरका तत्त्वहरूले डकुमेन्ट चोरेर बनाएर आज सिक्किमलाई चाहिँ कन्ट्रोल गर्नु नखोज्नु होला। यहाँबाट म तपाईँलाई यहाँबाट खुल्ला सुझाव दिन चाहन्छु। अनि भोलिको दिनमा यदि जरुरत परेछ भने जोहरूले अहिले वर्तमान सरकारको नजिक भएर डुप्लिकेट डोमिसाइलहरू बनाएर, डुप्लिकेट भोटर कार्डहरू बनाएर जोहरूले चाहिँ सिक्किमलाई कन्ट्रोल गराउनु उहाँले खोज्नु हुँदैछ, तपाईँहरूलाई नम्र निवेदन टक्राउन चाहन्छु, तपाईँहरूको नाम एक्सपोज नभइकन डकुमेन्ट्सहरू सरेन्डर गर्न आह्वान पनि गर्न चाहन्छु। अनि अर्को कुरा, हामी भारतको 22औँ राज्य हो अनि हाम्रो भारतको एक अभिन्न अङ्ग भएकोले गर्दाखेरि हामी एउटा इन्डियन अथवा हामी एउटा भारतको एक अभिन्न अङ्ग भएर हामीले स्वतन्त्र रूपले हामीले बाँच्नु पाएका छौँ। अनि सिक्किममा मैले केही दिन अगाडि हेर्दै थिएँ, एसकेएम सरकार आएपछि भोटर कार्डको बेसिसमा जुन चाहिँ लाइसेन्स दिने अथवा उहाँहरूलाई सिक्किमको जुन चाहिँ सिक्किमको जनताले पाउने जति पनि सरकारी सुविधाहरू छ, त्यो हामी जति पनि भोटर लिस्ट भएकोहरूलाई हामी उहाँहरूलाई सरकार आएपछि हामी दिने भनेर जुन चाहिँ घोषणा पत्रमा उहाँहरूले लेख्नु भएको थियो। केही दिन अगाडि हाम्रो एकजना व्यापारी वर्गबाट पर्नुभएको विजेन्द्र प्रसाद, उहाँ एउटा बिहारी सङ्गठनको अथवा उहाँ एउटा प्रेसिडेन्ट पनि हुनुहुँदो रहेछ। उहाँले एसकेएम पार्टीको घोषणा पेपरमा अथवा घोषणा पत्रमा लेखेको कुराहरूलाई हाइलाइट मात्रै गर्नुभएको थियो। उहाँलाई यति बेसी अपमान गरियो, उहाँलाई यति बेसी तपाईँको सामाजिक सञ्जालमा नराम्रो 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 कमेन्टहरू गरेर उहाँलाई नराम्रो पार्ने काम पनि भयो। तर यहाँबाट म भन्न चाहन्छु, विजेन्द्र प्रसाद पनि एक भारतको नागरिक भएको कारणले गर्दाखेरि उनले पनि सिक्किममा गरी खानु पाउनुपर्छ र उहाँले सिक्किमको अरूले जस्तो आज वर्तमान सरकारको वरिपरि हिँड्ने जोहरूले चोरेर डोमिसलहरू बनाउनु भएको छ, चोरेर भोटर कार्डहरू बनाएर आज सिक्किमलाई उहाँले कन्ट्रोल गर्नु खोज्नु हुँदैछ, उहाँले चाहिँ त्यस्तो काम गर्नु भएको छैन। किनभने उहाँले मलाई जहाँसम्म मलाई लाग्छ, उहाँले एउटा भोटर कार्ड चाहिँ बिहारबाट सारेर सिक्किममा उहाँको जन्म पनि सिक्किममै भएको कारणले गर्दाखेरि सायद बिहारमा उहाँको त्यति उहाँले त्यहाँको अथवा बिहारको पानी नखाएकोले गर्दाखेरि उहाँको बसोबासो सिक्किममै भएको कारणले गर्दा चाहिँ उहाँले सायद डकुमेन्ट्स भोटर कार्ड मात्रै बनाउनु भएको छ। उहाँले कुनै पनि मलाई लाग्छ डोमिसल चाहिँ चोरेर बनाउनु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि उहाँलाई जुन खालको धेरै अपमानहरू गर्ने काम पनि भयो। र यहाँबाट म भन्न चाहन्छु, विजेन्द्र प्रसादले खालि केवल एसकेएम पार्टीको घोषणा पेपरमा अथवा घोषणा पत्रमा लेखिएको कुराहरूलाई मात्रै उहाँले हाइलाइट गर्नुभएको थियो उहाँहरूको व्यापारी सङ्गठनको मिटिङमा। तर उहाँलाई धेरै अपमान गर्ने कामहरू अथवा उहाँहरूलाई सोसियल मिडियाद्वारा उहाँलाई चाहिँ उहाँको सत्य कुरालाई चाहिँ उहाँ ढाकछोप गर्ने कामहरू हुँदै थियो। तर यहाँबाट भन्न चाहन्छु, सत्य कहिले पनि लुकाएर लुकाउन सकिँदैन, जे छ त्यही नै हुन्छ। र विजेन्द्र प्रसादलाई जस्तो अन्याय अत्याचार सायद धेरै सिक्किमको व्यापारी समुदायहरूमा भएको छ। आज मैले पनि यो कुरालाई महसुस गरेको छु। उहाँले डोमिसल माग्नु भएको थिएन, उहाँले खालि एसकेएम पार्टीकै घोषणापत्रमा लेखिएको जुन चाहिँ भोटर कार्डको आधारमा उहाँले पनि लाइसेन्स पाउनुपर्छ भनेर जुन चाहिँ उहाँले माग राख्नुभएको थियो, उहाँलाई धेरै विवादमा उहाँलाई तान्ने काम भयो। मलाई लाग्छ व्यापारी वर्गहरूले पनि यहाँनिर स्वतन्त्र रूपले गरेर खानु पाउनुपर्छ। हाम्रो सिक्किममा लेप्चा, भोटिया र नेपाली र पुरानो व्यापारी हामी नङमासु भएर हामी मिलेर बस्नुपर्छ र हामीलाई अन्याय र अत्याचार हुनु हुँदैन। यहाँनिर शान्ति प्रिय सिक्किममा हामी सबैले सिक्किममा कसरी हुन्छ आत्मनिर्भर र आत्मनिर्भर भएर सिक्किमलाई अगाडि बढाउने काम हामीले गर्नुपर्छ, यहाँबाट हजुरहरूलाई म भन्न चाहन्छु। अनि आज तपाईँलाई थाहा भएकै कुरा हो, सिक्किममा धेरैवटा सङ्गठनहरूले पनि आवाज उठाइ नै रहेको छ सिक्किममा एसआइआर लागू हुनुपर्छ भनेर। तर वर्तमान सरकार चाहिँ चुइक नबोल्नु भनेको चाहिँ यो एउटा गम्भीर विषय हो। र भोलिको दिनमा जति पनि यहाँनिर बाहिरबाट आएर डकुमेन्ट्सहरू जसले फर्जी गरेर बनाएको छ, उनीहरूमाथि कानुनी कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर यहाँबाट म भन्न पनि चाहन्छु। अनि आउँदो दिनहरूमा सिक्किम एउटा समृद्धि अथवा आत्मनिर्भर सिक्किम बनाउने तपाईँ हामी सबैको सोच र विचार हुनुपर्छ। र तपाईँलाई याद छ, गलत नीति, गलत कार्यशैली चाहिँ सिक्किममा भयो भने चाहिँ सिक्किम बर्बाद भएर जान्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले सोच्नुहोस्, सिक्किमलाई कसले चाहिँ राम्रो नेतृत्व गर्नु सक्छ र राम्रो सिक्किमको हितको लागि काम गर्नु सक्छ भनेर आजको यो डिजिटल युगमा तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। किन मैले भनिरहनु पर्दैन भने चाहिँ यो 22औँ शताब्दीको डिजिटल युगमा आफ्नो घरभित्र बसेर पनि हामीले संसार देखिरहेका छौँ। संसारमा घटेका ती घटनाहरू, संसारभरि आज के हुँदैछ र कसो हुँदैछ भनेर हरेक अपडेट हामीले जानकारी साथ हामीले पाइरहेका छौँ। यो डिजिटल युगमा तपाईँ हामीले चाहिँ एउटा उज्जवल भविष्यको कामना मात्रै नगरेर उज्जवल सिक्किमको, उज्जवल देश र राष्ट्रको लागि पनि हामीले सोच्नुपर्छ र चाहिँ सिक्किमलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि एउटा धारणा हो। त्यसैले गर्दाखेरि म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई यहाँबाट म आह्वान पनि गर्न चाहन्छु, सत्यलाई जति नै दबाउनु खोजे पनि, सत्यलाई जति नै छोप्नु खोजे पनि, यो एक दिन केही छिनको लागि छोप्नु र लुकाउनु सकिन्छ, तर यो सबै कुरा सर्वविदित भइहाल्ने कुरा हो। त्यसैले गर्दाखेरि म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई यहाँबाट म आह्वान गर्न चाहन्छु, आज सिक्किम कुन चाहिँ स्थितिमा छ र हिजोको सिक्किम कस्तो स्थितिमा थियो, आज हरेक नागरिकले आफूले भोगिरहनु परेको पीडाहरू, दुःखहरू तपाईँहरूलाई यो सर्वविदित भएकै कुराहरू हो। आज जब देश र राज्यमा सिस्टम अथवा नेतृत्व चाहिँ गलत भयो भने चाहिँ राज्य, जुनै पनि शक्तिशाली राज्य र देश चाहिँ बर्बाद भएर जान्छ। आज सिक्किम एउटा यस्तो राज्य हो, हामीले देशबाट भारतको एउटा राज्य हामी भएको एउटा सिक्किम हो। त्यसले गर्दाखेरि भारत सरकारले पनि यो एउटा सेन्सिटिभ बोर्डर एरिया भएको कारणले गर्दाखेरि 24 घन्टा भारत सरकारको नजर सिक्किममा हुने गर्छ र हरेक सिक्किमको जति पनि नेगेटिभ होस् चाहे पोजिटिभ होस्, हरेक कुराको अथवा हरेक हिसाब किताबको भारत सरकारले पनि त्यसलाई अब्जर्भ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले सोच्नुपर्छ कि सिक्किममा आज 6 लाख पपुलेसन भएको ठाउँमा 18,000 करोड बजेट आउँछ। यो पैसा नेतृत्व गर्नेहरूले सिक्किमको जनतालाई, जसले चाहिँ एउटा सक्षम र आत्मनिर्भर बनाउँछु भन्ने सोच बोकेर जो चाहिँ मुखियाज्यूहरूले चाहिँ आज यो कस्तो के कामहरू गर्नुहुँदैछ र सिक्किमलाई कता लानु हुँदैछ भनेर चाहिँ तपाईँलाई सर्वविदित भएकै कुरा हो। आज भन्नु नै पर्दाखेरि सिक्किम एउटा स्वार्थी राजनीतिक गरेको कारणले गर्दाखेरि कुनै पनि लिडरहरूकोमा एउटा भिजनरी विचार र सोच नभएको कारणले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ एउटा इगो पोलिटिक्सले गर्दाखेरि चाहिँ सिक्किम बर्बाद हुँदैछ। सिक्किममा आज एउटा पीडित व्यक्तिहरूलाई जसले चाहिँ सरकारको आलोचना गर्छ, जसले चाहिँ सरकारलाई उम्ली उठाउँछ, उनीहरूलाई चाहिँ एउटा भिक्टिमाइज गर्ने कामहरू गरेर जुन खालको क्रियाकलापहरू वर्तमान सरकारमा भइरहेको छ, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। सिक्किमको जनताको रगतमा यदि नाकमा रगत छ भने तपाईँ हामीले गलतलाई गलत र सहीलाई सही भन्नु सक्नुपर्छ। यो तपाईँ र मलाई संविधानले दिएको अधिकार हो। अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँहरूलाई याद छ सिक्किम आज कुन अवस्थामा उभिरहेको छ, सिक्किमको हालत आज वर्तमान सरकारले कस्तो अवस्थामा पुर्याएको छ भन्ने कुराहरू तपाईँ हामीले यो चिन्तन मनन गर्नुपर्ने कुरा हो। त्यसैले गर्दाखेरि आज सिक्किम जसले सिक्किमलाई नेतृत्व गर्छु भन्ने नेतृत्वकारीहरूले आज धेरैभन्दा धेरै सिक्किमलाई लोन, सिक्किमको नाममा लोन लिएर लगभग सिक्किमलाई तपाईँको वर्तमान सरकारले लगभग 81,000 करोड लोन बोकाएर सरकारलाई त्यो लोनको चिन्ता छैन, त्यो लोनको सरकारलाई टेन्सन छैन, त्यो लोनको सरकारलाई फिक्री छैन। तर आज जसले सरकारलाई आलोचना गर्छ, सरकारलाई प्रश्न गर्छ, 3 करोड लोनको सरकारलाई चिन्ता भएको सर्वविदित भएको कुरा हो। आज मैले पटक पटक र बार बार भन्दै आएको कुराहरू हो। सिक्किम एउटा नर्थ इस्टमा सबैभन्दा बेसी लोन खाने र लोन लिने राज्य चाहिँ सिक्किम हो नर्थ इस्टमा। जस्तै तपाईँको नागाल्यान्ड, अरुणाचल, त्रिपुरा, मिजोराम, यस्तो धेरैवटा नर्थ इस्टको स्टेटहरू छ, उहाँहरूले लोन खानु उहाँहरूले इच्छुक गर्नुहुन्न। भारत सरकारले दिएको लगभग नर्थ इस्टमा मैले यदि गलत भएन चाहिँ 12,000 करोड भारत गभर्मेन्ट अफ इन्डियाले नर्थ इस्टको लागि मात्रै 12,000 करोड चाहिँ सब्सिडी छुट्याइदिएको थियो। यो सब्सिडी चाहिँ तपाईँको के छ भने नर्थ इस्टमा गभर्मेन्ट अफ इन्डियाले छुट्याइएको 12,000 करोड चाहिँ तपाईँको नर्थ इस्टमा त सायद साह्रै बेसी उहाँहरूले लोनहरू लिनुहुन्न।
तर सिक्किम चाहिँ एकदमै बेसी लोन खाने र लोन लिने चाहिँ पहिलो राज्य चाहिँ नर्थ इस्टमा सबैभन्दा चाहिँ 1 नम्बर चाहिँ सिक्किम हो। तपाईँहरूलाई याद छ, गभर्मेन्ट अफ इन्डियाले नर्थ इस्टको लागि चाहिँ 12,000 करोड सब्सिडी तपाईँको छुट्याइएको छ। रुरल र अर्बन गरेर तपाईँको 30% र 50% गरेर। यो तपाईँहरूलाई जानकारी छ कि छैन, यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँको बस्तीको जग्गामा जोहरूले गरी खान्छु, जोहरू बेरोजगार अनइम्प्लोइडहरूले गरी खान्छु, उहाँहरू एकदमै बिपिएल क्याटेगोरीको, उहाँहरू एकदमै गरिब छ भने चाहिँ तपाईँको 25 लाखसम्म कुनै पनि डकुमेन्ट्स मर्टगेज नगरिकन चाहिँ 50% सब्सिडीसँग गभर्मेन्ट अफ इन्डियाले यो एउटा धनराशि छुट्याइदिएको छ। यो हरेक सिक्किमको नागरिकले यसको फाइदाहरू उठाउनु सक्नुहुन्छ भने सहर बजारमा तपाईँको जसको बिपिएल कार्ड छैन, डिएसएमईको बिपिएल कार्ड छैन भने उहाँहरूलाई चाहिँ 35% गरेर चाहिँ 25 लाखसम्म विदाउट कुनै पनि डकुमेन्ट्सहरू मर्टगेज नगरिकन चाहिँ एउटा प्रोजेक्ट बेसिसमा गभर्मेन्ट अफ इन्डियाले अथवा ब्याङ्कले, कुनै पनि नेसनल ब्याङ्कले 25 लाखसम्म लोन चाहिँ यो सिक्किमको युवा भाइ बहिनीहरूलाई यो चाहिँ एउटा गरी खाओस् अथवा सक्षम होस्, आत्मनिर्भर बनोस् भनेर चाहिँ यो एउटा गभर्मेन्ट अफ इन्डियाको पोलिसी हो है। अनि यो गभर्मेन्ट अफ इन्डियाको पोलिसीमा चाहिँ आज कुनै पनि तपाईँको 25 लाखसम्म चाहिँ कुनै पनि डकुमेन्ट्सहरू मर्टगेज गर्नु पर्दैन। यो चाहिँ तपाईँको सित्तैमा तपाईँहरूलाई गरी खानुको लागि प्रोजेक्ट बेसिसमा 50% र 30% सब्सिडीमा तपाईँहरूलाई अनइम्प्लोइडको लागि यो एउटा छ। तर यो चाहिँ तपाईँको सिक्किममा मात्रै तपाईँको धेरैभन्दा धेरै बेरोजगारी र अनइम्प्लोइड भएकोले गर्दाखेरि लोन किन्ने लिने कामहरू यो यो क्रियाहरू बढी नै रहेको छ दिनदिनै। तपाईँको धेरैभन्दा धेरै तपाईँको सिक्किममा मात्रै यो सेन्टर स्किमको गभर्मेन्ट अफ इन्डियाको लोनहरू यो सित्तैमा तपाईँको है, डकुमेन्ट्स कुनै पनि मर्टगेज नगरिकन लोनहरू हाम्रो बेरोजगारी युवा भाइ बहिनीहरूले लिने काम गर्नुहुन्छ भने यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको, यो स्टेट गभर्मेन्टको होइन। अनि अर्को कुरा, सबैभन्दा बेसी नर्थ इस्टमा लोन खाने चाहिँ सिक्किम हो। सिक्किम राज्य चाहिँ यस्तो राज्य हो, मैले भनिहालेँ, सिक्किम ब्याङ्कबाट मात्रै हेर्नुहोस् है, आज म तपाईँलाई यो स्पष्ट र जानकारी गराउन चाहन्छु। सिक्किम ब्याङ्कबाट मात्रै तपाईँको धेरै हजारौँ मानिसले लोन लिएको छ। तपाईँले सोच्नुहोस् कि जब यो 94मा एसडिएफ सरकारको सरकार तपाईँको फर्म भयो है, त्यहाँदेखि यता चाहिँ तपाईँको यस्तो धेरै युवाले भनौँ, सिक्किमको दाजुभाइ दिदीबहिनीहरूले अथवा सिक्किममा भएको धेरैजना व्यक्तिहरूले उहाँहरूले लोन लिनुभएको छ सिक्किम ब्याङ्कबाट। तपाईँलाई यो एकदमै म जानकारी दिलाउन चाहन्छु। सिक्किममा तपाईँको धेरैभन्दा 94देखि यता जब एसडिएफ गभर्मेन्ट आएपछि धेरै सिक्किम ब्याङ्कबाट उहाँहरूले लोनहरू, आज पनि यस्तो पनि छ कि त्यति बेला लोन लिनेहरू कतिजना त अब धेरैलाई तपाईँको राजनीति शिकार गरियो, भिक्टिमाइज गरियो धेरैजनाले, कतिजना त लोन नतिरी पनि उहाँहरू मरे, किनभने कतिजनाले सुसाइड गरे। तपाईँलाई याद छ, वर्तमान सरकारमा पनि जब एसडिएफ सरकारको सरकारबाट बाहिरियो, बाहिरिएपछि धेरैजनाले सिक्किम ब्याङ्कबाट लोन खानेहरू धेरैजनाले सुसाइड गरेका पनि छन्, धेरैजनाले त्यतिकै डिप्रेसनमा गरेर मरेका पनि छन्, धेरैजनाको प्रपर्टीहरू अक्सन पनि गरिएको छ। यो चाहिँ तपाईँको जो जो तपाईँको सरकारलाई अथवा प्रश्न गर्छ अथवा सरकारलाई प्रश्न गरेर तपाईँको क्वेसनहरू गर्ने व्यक्तिहरूलाई चाहिँ एकदमै खेदो गर्ने कामहरू हुन्छ। यो एउटा राजनीति भिक्टिम गरेर यो धेरैजनाको मानसिक यातना, शारीरिक यातनाहरू, फिजिकली टर्चरहरू दिएर चाहिँ एकजना एउटा तपाईँको झुन्डेर मर्नुसम्म बनाउने यो एउटा यो प्रथै छ। किनभने यो प्रथा चाहिँ तपाईँको पहिलाको एसडिएफ सरकारमा पनि त्यस्तै नै थियो, अहिलेको वर्तमान सरकारमा पनि त्यस्तै नै छ। यो एउटा प्रथा हो। किनभने धेरै एसडिएफको गभर्मेन्ट हुँदाखेरि धेरैले लोन खाएर 10 करोड, 15 करोड, 7 करोड, 5 करोड लोन खाएर आजसम्म पनि उहाँहरूले तिर्नु भएको छैन। हेर्नुहोस् है, तपाईँलाई म यो स्पष्ट गराउन चाहन्छु है, कसैले पनि यति बेसी डिफल्टरहरू छ, इभन भन्नु नै पर्यो भने चाहिँ सिक्किम सरकारले पनि 400 करोड लगभग लोन लिएर डिफल्टर भएको हो। लोन तिरेर नतिरेर चाहिँ डिफल्टर मतलब एनपिए भएको हो। हेर्नुहोस् है, सिक्किम सरकार आफै नै, हेर्नुहोस्, सिक्किम सरकार आफैले 400 करोड लोन सिक्किम ब्याङ्कबाट लिएर नतिरेर चाहिँ डिफल्ट भएर चाहिँ एनपिए भएको हो। अनि त्यस्तै प्रकारले एसडिएफको सरकार हुँदाखेरि के पनि धेरैभन्दा धेरैले लोन लिएको थियो, तर अहिले वर्तमान सरकारले जस्तो चाहिँ यो खेदी खेदी मानसिक यातना दिदी, फिजिकली एसल्ट गरी, टर्चर गरी गरी चाहिँ मर्नु र बाँच्नु चाहिँ बनाउँदैन थियो एसडिएफ सरकारमा। तपाईँलाई याद छ, हजारौँ हजारौँ करोड छ सिक्किम ब्याङ्कबाट लोन खाने त्यति बेला एसडिएफ सरकारमा। तर आज कसैले पनि त्यो जो जो डिफल्टर छ, जसले चाहिँ तपाईँको 10 करोड, 15 करोड, 50 करोड लिनेहरू पनि उहाँहरू हुनुहुन्छ, जो चाहिँ अहिले सरकारको, वर्तमान सरकारको भोटिया भाषाबाट भन्नु भने स्याप्से गर्दैछ, उहाँहरूले केही आपत्ति छैन। हेर्नुहोस् है, तपाईँलाई भनिहालेँ है, जोहरूले चाहिँ सरकारको स्याप्से गर्छ है, जोहरू चाहिँ सरकारको दलाली काम, सरी, गर्छ है, यो मैले अब अलिकति यो यस्तो ल्याङ्ग्वेज बोलिहालेँ, तपाईँहरूकोबाट माफी माग्न चाहन्छु। यस्तो व्यक्तिहरूलाई चाहिँ तिर भन्दैन सरकारले। अनि आज तपाईँलाई याद छ, मैले सँगसँगै पनि धेरैजना आज लोन खानेहरू यति बेसी छ कि जो चाहिँ सरकारको वरिपरि उहाँहरू हिँड्नुहुन्छ है। तपाईँलाई म 2-4 दिनभित्रमा मेरोमा सबै लिस्ट आइसकेको छ मलाई, किनभने सिक्किम ब्याङ्ककै उच्च ओहदामा रहनुहुनेले डकुमेन्ट्सहरू प्रोभाइड गर्नुभएको छ। म कतिजनाको सिक्किम ब्याङ्कमा लोन खानेहरूको एनपिए भएको छ र कतिजना म नामसहित सुनाउने छु, 1-2 दिन धैर्य धारण गरिदिनुहोस्। म कतिजनाले तिरेको छ र कतिजनाले तिरेको छैन भन्ने विषय चाहिँ म तपाईँलाई सिक्किम ब्याङ्कबाट हेर्नुहोस्, जसले चाहिँ 1.5 लाख, 1 लाख, 50,000, 20,000, 5 लाख लोन खानेहरू छ, उहाँहरू मात्रै इमान्दारी लोन तिर्नेहरू छ। जसले चाहिँ 50 लाखदेखि उँभो जसले चाहिँ लोन खाएको छ, टोटली एनपिए भएर बसिरहेको छ सिक्किम ब्याङ्कमा। यो चाहिँ किन हो भन्दा चाहिँ यो एउटा राजनीति पहुँच भएको कारणले गर्दाखेरि। हेर्नुहोस् है, सिक्किम ब्याङ्क चाहिँ आज टोटली राजनीति पहुँच त्यहाँनिर लागेर मात्रै लोन पाउने त्यो एउटा संस्था हो। यो भन्नु नै पर्दा ब्याङ्क पनि होइन, होइन? किनभने ब्याङ्क हो भने त उहाँहरूकोमा तपाईँको लाइसेन्स हुन्छ, किनभने आरबिआईले त तपाईँको ब्याङ्क भनेर त लाइसेन्स इस्यु गरेको छैन, होइन र? तर हामी जब देशबाट एउटा भारतको अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि हामीले देश गुमाएर हामीले पाएको 371 एफले चाहिँ यो हाम्रो सिक्किम ब्याङ्कलाई चाहिँ पूर्ण रूपले सुरक्षित गर्छ। हेर्नुहोस् है, तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु। पूर्ण रूपले 371 एफले पूर्ण रूपले प्रोटेक्ट गरेको कारणले गर्दा चाहिँ आज यदि मैले लोन खाँदाखेरि अपराधी हो भने म जस्तो अपराधीहरू त धेरै नै छ सिक्किम ब्याङ्कमा फेरि, जसले चाहिँ 69 करोड ती ब्याङ्कमा तपाईँको मिलिजुली उहाँहरूले खानुभयो, उहाँहरू पनि अपराधी नै हो, होइन? लोन खाँदा, मैले लोन खाँदा चाहिँ तपाईँको यदि अपराधीमा आउँछु भने उहाँहरू पनि अपराधी नै हो। तर कुनै पनि कानुनले, कुनै पनि संविधानले चाहिँ लोन खानेलाई चाहिँ क्रिमिनल अथवा अपराधीमा आउँदैन। उहाँको योग्यता र उहाँको क्षमता अनुसारले खाएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कुनै पनि कोर्टमा पनि क्रिमिनल केस हुँदैन। यो तपाईँहरूले जान्नुपर्ने कुराहरू। अनि तैँले लोन खाइस् भनेर चाहिँ कसैले नाम सार्वजनिक गर्छ भने चाहिँ उनीहरूमाथि चाहिँ कानुनी कारबाही हुन्छ अथवा कानुन लाग्छ। यो एउटा तपाईँको ब्याङ्कको नर्म्स र तपाईँको आरबिआईको नर्म्स अनुसार चाहिँ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कानुन लाग्छ। अनि तपाईँको लगभग जसले यो एउटा ब्याङ्क र जसले लोन खान्छ उनीसँगको मात्रै यो एउटा गोप्य तपाईँको सम्झौता भएको हुन्छ, कसैले कसैलाई एक्सपोज गर्नु पाउँदैन, यो एउटा कानुन लाग्छ। तर तपाईँलाई त याद छ, पटक पटक आज नोएल शर्माले लोन खायो तिरेन भनेर पटक पटक बदनाम गर्ने काम उहाँहरूले गर्छ। यो चाहिँ कसले गर्छ भन्दा एसकेएमकै सोसियल मिडिया, एसकेएम सरकारले नै गरिरहेको छ। लोन खानु त अपराध होइन नि त, लोन खानु कुनै पनि क्रिमिनल होइन। त्यस्तो हो भने त तपाईँको आज सिक्किममा चाहिँ लगभग 15,000 करोड चाहिँ लोन खानेहरू छ। डिफल्टर चाहिँ कति चाहिँ होला सोच्नुहोस् त। आज 10 करोड, 50 करोड, 20 करोड खानेहरूले जो चाहिँ सरकारको वरिपरि छ, जो चाहिँ वर्तमान सरकारको वरिपरि हिँड्नेहरूले चाहिँ 1 रुपियाँ तिरेको छैन नि लाल कन्ची, उहाँहरूलाई त तिर पनि भनेको छैन ब्याङ्कले। उहाँहरूलाई त सरकारले पनि एकदम अँगालेर हो, आमामामामा यति साह्रो तपाईँको सेफ साइड गरिरहेछ सरकारले। तर सरकारलाई त तपाईँलाई याद छ नि त, सरकारलाई चाहिँ 15,000 करोड लोन खानेहरूको चिन्ता छैन। वर्तमान सरकारलाई जसले चाहिँ 40 करोड लोन खायो, जसले चाहिँ 5 करोड लोन खायो, जसले चाहिँ 10 करोड लोन खाएको छ, जसले चाहिँ 8 करोड लोन खाएको छ, जसले चाहिँ तपाईँको 4 करोड लोन खाएको छ, जसले चाहिँ 12 करोड लोन खाएको छ, जसले चाहिँ 15 करोड लोन खाएको छ, जसले चाहिँ 50 करोड र 40 करोड लोन खाएको छ, त्यसको वर्तमान सरकारलाई चिन्ता छैन। तर नोएल शर्माले 3 करोड खाएको लोनमा चाहिँ पुरा भन्दा पुरा उहाँहरूलाई चाहिँ चिन्ता छ। यति बेसी चिन्ता छ वर्तमान सरकारलाई नोएल शर्माले 3 करोड लोन खाएकोमा। अनि नोएल शर्मालाई कसरी हुन्छ रोडमा पुर्याउने? नोएल शर्मालाई कसरी हुन्छ मानसिक यातना दिएर हुन्छ कि फिजिकली एसल्ट गरेर हुन्छ कि अथवा नोएल शर्मालाई चाहिँ झुटो मुद्दा लगाएर जेलमा थुनेर हुन्छ कि, उहाँहरूलाई त्यो चिन्ता छ। तर वर्तमान सरकारले सिक्किमको पुरानो त्यो राजाको प्रपर्टीहरू अथवा पुरानो जग्गा जमिन आज जुन खालको स्क्याम हुँदैछ सिक्किममा है, जस्तै आज सिक्किममा तपाईँको स्क्याम भएको तपाईँलाई याद छ। सिक्किमको जुन चाहिँ डिजी बिल्डिङ भनेर जुन चाहिँ, सरी, डिजी बिल्डिङ भनेर जुन चाहिँ एउटा राजाको पुरानो एसडिएफको सरकारमा पनि यो एउटा यथावत थियो है, सुरक्षित थियो। त्यो बिल्डिङहरू आज किनबेच भयो है, रिचपाकहरू किनबेच भयो। यो हाम्रो सम्पूर्ण सिक्किमेको प्रपर्टी, त्यसमा सरकारलाई चिन्ता छैन। जस्तै वेस्ट पोइन्ट स्कुलहरू किनबेच भयो, त्यसमा सरकारको चिन्ता छैन। तर आज नोएल शर्माले 3 करोड लोन खाएकोमा पुरा सरकारलाई चिन्ता छ, सरकारलाई पुरा पिर छ। तर आज मैले तपाईँलाई सिक्किम ब्याङ्ककै एकजना कर्मचारीले 69 करोड रुपियाँ घोटाला गर्यो, त्यसको चिन्ता छैन। त्यसमा कोनि कति करोड चाहिँ होइन, कोनि 69 करोड उहाँहरूले सिक्किम ब्याङ्ककै कर्मचारी उच्च ओहदामा रहने जो चाहिँ अहिलेको मुखिया अथवा एमडी साहबकै जमिन किन्ने है, 69 करोड चाहिँ घोटाला गरेर, घोटाला भन्दिनँ, चोरेर चाहिँ तपाईँको है हाम्रो अहिलेको फुर्बा वाङ्दी साहबको जसको चाहिँ है बाउको जमिन किन्यो, हेर्नुहोस् है, उहाँलाई केस लागेन। किन भन्दा चाहिँ एकजना मन्त्रीलाई कोनि 2 करोड कि 3 करोड रुपियाँ इलेक्सनमा खर्च गर्नुभएको थियो अरे उहाँले, उहाँलाई केस लागेन। अनि यस्तो खालको विडम्बना छ सिक्किममा आज है। सिक्किममा जसले चाहिँ आज कमिसनहरू खान्छ सिक्किम ब्याङ्कमा है, लोन हुँदाखेरि। आज मेरै पनि आज मैले लोन लिँदाखेरि पनि धेरैभन्दा धेरै मैले घुस खुवाएर मैले लोन लिएको, उहाँहरूलाई केस लाग्दैन, उहाँहरूलाई कानुन लाग्दैन। तर आज यत्रो बेसी बेसी जो चाहिँ आँखा चिम गरेर सिक्किम ब्याङ्कको हाम्रो फुर्बा वाङ्दी साहबले 50 करोड, 30 करोड, 20 करोड, 15 करोड चाहिँ आँखा चिम गरेर सरकारको निर्देशमा कुनै पनि पक्का डकुमेन्ट्स नभइकन आँखा चिम गरेर उहाँहरूले लोन दिनुभएको छ, त्यसमा उहाँहरूलाई चिन्ता छैन। तर नोएल शर्माले आज 3 करोड लोन खाएकोमा मात्रै उहाँ चिन्ता भएको छ उहाँहरूलाई। न त 69 करोड स्क्याम भएकोमा उहाँहरूलाई चिन्ता छ, न त हाम्रो फुर्बा वाङ्दी साहबले हिजो अस्ति क्याग रिपोर्टमा 2-3 करोड स्क्याम भएको थियो, न त त्यसमा उहाँलाई चिन्ता छ, न त सिक्किम ब्याङ्कबाट है 40 करोड, 45 करोड, 7 करोड, 20 करोड, 10 करोड, 12 करोड, 6 करोड, 3 करोड, 1 करोड, 2 करोड यस्तो लोन खानेहरूको उहाँहरूलाई चिन्ता छैन। चाहे तिरोस् कि नतिरोस् कि, सिक्किममा लगभग लोन उठाउनु हो भने चाहिँ 15,000 करोड छ सिक्किम ब्याङ्कमा लोन खाएर नतिर्नेहरू। आज जो चाहिँ सरकारको वरिपरि हिँड्ने, जो चाहिँ आज एकदमै नेता जस्तो भएर फर्चुनरहरू लिएर कालो चस्मा लाएर लोन खाएर जो चाहिँ सरकारको वरिपरि यसरी बटारिँदै यस्तो गरेर हिँड्दैछ नि, उहाँहरूले 1 रुपियाँ तिरेको छैन हौ खाएर, 1 रुपियाँ, 1 रुपियाँ। मसँग त पूर्ण रूपमा प्रमाणपत्र छ, 1 रुपियाँ भइरहेको छ। वर्तमान सरकारलाई 15,000 करोड, 15,000 करोड लोन खाएर 1 रुपियाँ नतिर्नेहरूको चिन्ता छैन। तर आज नोएल शर्माले 3 करोड लोन खाएकोमा चाहिँ उहाँलाई साह्रै चिन्ता छ, साह्रै चिन्ता। सिक्किम ब्याङ्कको हाम्रो फुर्बा वाङ्दी साहबलाई यति बेसी चिन्ता छ कि नोएल शर्माले 3 करोड लोन खाएकोमा, तर उहाँले पनि थाहा छ कि 3 करोड नोएल शर्मालाई लोन दिँदा चाहिँ मैले कति घुस खाएको छु भनेर उहाँलाई पनि त्यो राम्रो थाहा छ, राम्रो। यो जब मेरो घर ताला लाग्छ तब म यो तपाईँहरूको सिक्किमको जनताको अगाडि म पूर्ण रूपमा डकुमेन्ट्सको साथमा म अगाडि आउनेछु, पूर्ण रूपमा। अनि उहाँहरूले चाहिँ कसरी चाहिँ पर्सेन्टेजको हिसाबमा घुस खानुहुन्छ, त्यसको हिसाब किताब पूर्ण रूपमा मसँग छ, चिन्ता नगर्नुहोस्। आज तपाईँहरूले एक साल त मानसिक यातना दिनुभयो, त्यहाँबाट तपाईँहरूले फिजिकल एसल्ट गर्नुभयो, त्यहाँबाट तपाईँहरूले रङ्गेको जेलमा कालकोठरीमा राख्नुभयो, त्यहाँबाट तपाईँहरूले सक्नु भएन, त्यहाँबाट हजुरहरूले फेरि के गर्नुभयो, मेरो घर ताला लाउने। यहाँबाट हाम्रो अति आदरणीय माननीय हाम्रो फुर्बा वाङ्दी साहब, ताना न्यान्या साहबहरूको कुरा सुनेर, हुनु त तपाईँ आफै पनि युबिआई ब्याङ्कमा हुँदाखेरि सिबिआई लागेको व्यक्ति हुनुहुन्छ। वर्तमान पूर्व सरकार एसडिएफ सरकार हुँदा चामलिङ साहबले तपाईँलाई दया र मायामा चाहिँ काखी चेपेर तपाईँलाई एजिएममा सायद पोस्ट क्रिएट गरेर तपाईँलाई लाएर आज तपाईँ यो जग्गामा पुग्नुभयो। किनभने सायद सिक्किममा यस्तो व्यक्ति धेरै कम्ती होला जसलाई चाहिँ यसरी चेपेर है, सरकारले चेपेर आज त्यो ठाउँमा पुऱ्याएर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको क्रियाकलापहरू गर्नुभएको। तपाईँलाई याद छ, अति हाम्रो आदरणीय हाम्रो फुर्बा वाङ्दी साहबलाई त यति, हाम्रो ब्याङ्कको मुखिया हाम्रो एमडी साहबलाई त यति पनि थाहा छ कि हाम्रो ताना न्यान्या साहबहरूले चाहिँ फोनको फल्नालाई यति करोड दिनु, ढिस्कालाई यति करोड दिनु भनेर फोन आउँदा चाहिँ मसँगै लानेहरूको अथवा एसडिएफ सरकार हुँदा लोन खानेहरूले चाहिँ 1 रुपियाँ नतिर्दाखेरि चाहिँ घर ताला लाग्दैन। किन लाग्दैन भने चाहिँ भोटिया भाषाबाट भन्नुपर्दा चाहिँ उहाँहरू चाहिँ सरकारको स्याप्से गर्छ उहाँहरूले, त्यसले गर्दा घरको ताला पनि लाग्दैन, नोटिस पनि जाँदैन। हेर्नुहोस्, तर जसले चाहिँ सरकारको आलोचना गर्छ उहाँहरूको चाहिँ घर पनि ताला लाग्नु आज यस्तो अवस्थामा बनाएको छ कि हुनु त हामीले एउटा गलत व्यक्तिलाई हामीले मुखिया बनायौँ भने त्यसको परिणाम त हामी आफैले भोग्नुपर्छ भन्ने कुराहरू यो तपाईँ हामीलाई सर्वविदित भएकै कुराहरू। तर सत्यलाई जति नै लुकाऊ, जति नै लुकाऊ, सिक्किम ब्याङ्कको हाम्रो अति माननीय, हाम्रो आदरणीय हाम्रो फुर्बा वाङ्दी साहबले जति नै सरकारको स्याप्से गरे पनि उहाँले आज मेरो विरोधमा गरेर दुनियाँभरको तपाईँहरूले आज घर ताला लाउने जुन खालको 15 दिनको टाइम दिनुभएको छ, लगाएर मात्रै हेर्नुहोस् न, त्यहाँबाट मात्रै तपाईँहरूसँग चाहिँ असली खेल खेल्छु म। राम्रो थाहा छ, मैले पनि सिक्किममा 2002 देखि राजनीतिमा निस्केर मैले पनि राजनीति गरेको व्यक्ति हो। तपाईँहरूले सबैसँग तपाईँ खेलबाड गर्नुहोस्, तर राजनीति गर्नेहरूसँग चाहिँ तपाईँहरूले खेलबाड गर्नुभयो भने चाहिँ नि त्यसको परिणाम चाहिँ महँगो हुनेछ तपाईँलाई। यो चाहिँ तपाईँहरूलाई मैले खुल्ला चुनौती दिएको, खुल्ला। तपाईँहरूले मेरो घर त ताला लगाएर के हुन्छ त? केही हुनेवाला छैन। तर लगाएर मात्रै देखाउनुहोस् न, घर ताला लगाएर मात्रै देखाउनुहोस् कि तपाईँहरूको हालत, तपाईँहरूको स्थिति, तपाईँहरूले सिक्किम ब्याङ्कमा जुन खालको ऱ्यान्डमली स्क्याम गर्नुभएको छ नि, त्यसको त मसँग दस्तावेजसँग म तपाईँहरूको अगाडि आएर म सबुत सहित सँगसँगै तपाईँहरूको म खुलासा गरिन र गरिन छु भने नि मेरो अनुहारमा चाहिँ तपाईँहरूले नि थुक्नु मात्रै होइन, मुतिदिनु, मुतिदिनु। तपाईँहरूले मेरो अनुहारमा तपाईँहरूले नि मुतिदिँदा हुन्छ। तँ चाहिँ गलत व्यक्ति हो भनेर चाहिँ तपाईँहरूको पिसाब चाहिँ म पञ्चामृत त्यो सम्झेर म खान्छु क्या हो। तपाईँहरू चाहिँ यत्तिकै इमान्दारी अथवा तपाईँहरू सिक्किम ब्याङ्कको तपाईँहरू कर्मचारी सबैजनालाई मैले दोस्याएको होइन है। अम्लामा गन्ती गर्नेहरू घुस खाने अफसरहरू छ, उनीहरूको चाहिँ म खुलासा गरेरै छाड्छु म। सिक्किम ब्याङ्क कसरी डुबाउँदैछ, सिक्किम ब्याङ्कलाई कसरी उहाँहरूले डुबाएर चाहिँ बर्बाद बनाउँदैछ भने त्यसको त म पनि पुख्त हिसाब किताबसँग म पनि छु। तपाईँहरूले एकपट्टि मेरो एडिसनल लोन प्रोसेस गर्ने, अर्कोपट्टि मेरो घरलाई एट्याचमेन्ट गर्ने षड्यन्त्र गरेर चाहिँ जब मैले सरकारको नीति र सिद्धान्तको विरोध गर्दा तपाईँहरूले मेरो रोक्नु भएको हो नि त पैसा। तपाईँलाई त राम्ररी याद छ, यो फुर्बा वाङ्दी साहबलाई त झन् यसको त राम कथा सबै याद छ। मैले जब 3 करोड लोन लिएर डिफल्ट नभएर एनपिए भएको छ भने मलाई 5 करोड लोन चाहिँ कसरी फेरि स्याङ्सन गर्यो फुर्बा वाङ्दी साहबले? कसरी मेरो 5 करोडको लोन चलाउनु भनेर डकुमेन्ट्सहरू उहाँहरूले चलायो?
मसँग त पूर्ण रूपले सबुत र डकुमेन्ट छ। अनि अमलामा गन्ती गर्ने सिक्किम ब्याङ्कमा अफसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एक नम्बर घुसखोरी र घुस उहाँहरूले खानुहुन्छ र कसरी स्क्याम गर्छ सिक्किम ब्याङ्कमा र कसरी सिक्किम ब्याङ्कमा उहाँले स्क्याम गरेर आज मस्ती गरिरहेको छ। र भन्नु नै पर्दा त आज सिक्किम ब्याङ्कमा एजिएमको पोस्टमा पनि 4-5 जना त आज यस्तो गलत तपाईँको एपोइन्ट गरेर तपाईँको एपोइन्टमेन्ट गरेको छ कि त्यसको पुख्त डकुमेन्ट्सहरू, त्यसको पुख्त सबुतहरू चाहिँ मसँग छ। तपाईँहरू चिन्तै नगर्नुहोस्, फुर्बा वाङ्दी साहबले त झन् चिन्तै नगर्नुहोस्। तपाईँहरूले गोप्य पोस्ट क्रिएट गरेर 4 जना एजिएमको एउटा गेजेटेड पोस्टमा त तपाईँहरूले तपाईँको बुहारी, भाउजू, साथीको छोरी त नोकरीमा लाउँदा हुने, तपाईँहरूले लगभग सिक्किम ब्याङ्कमा म्यानेजरको पोस्टमा हुने 50 जना छ। 50 जनामा चाहिँ तपाईँको त्यो 4 जना एजिएमको पोस्टमा चाहिँ तपाईँहरूले चाहिँ ओपन इन्टरभ्यू गरेर चाहिँ पोस्ट क्रिएट गरेर चाहिँ उहाँहरूलाई इन्टरभ्यू गरेर पास गरेको भए चाहिँ सिक्किम ब्याङ्क चाहिँ उँधो लाग्थ्यो कि उँभो लाग्थ्यो? तपाईँहरूको गिदीमा चाहिँ त्यो बुद्धि नभएको, अनि तपाईँले जुन चाहिँ सेन्ट्रल ब्याङ्कमा एजिएम गर्दै गरेको, सेन्ट्रल नेसनल ब्याङ्कहरूमा एजिएमको पोस्टमा रहेको जसले चाहिँ 50-60 हजार सेलेरी खाँदै गरेको तपाईँहरूको आफन्तलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरूले चेपेर चाहिँ 4 जनाको चाहिँ तपाईँहरूले जुन खालको इलिगली तपाईँले एजिएमको पोस्टमा लाउनु भएको छ त्यसको पनि पुख्त डकुमेन्ट्स र कागजपत्र मसँग छ। भोलिको दिनमा जरुरत पर्दाखेरि चाहिँ म तपाईँहरूलाई त्यो मार्फत पनि म जवाब दिनेछु। अनि आज मेरो घर त एमडी साहबले ताला लाउनुको लागि हुकुम गर्नुभयो, तर एमडी साहब मलाई तपाईँले लोन एप्रुभ गर्दाखेरि खाएको घुसको पनि हिसाब किताब चाहिँ हुनुपर्छ है। तपाईँले जब जुन चाहिँ घुस खानु भएको छ त्यो पनि तपाईँले एउटा नैतिकताको आधारमा, एउटा मानवताको आधारमा चाहिँ त्यो पैसा चाहिँ इमान्दारीले फर्काउनु होला है। अनि तपाईँले जुन चाहिँ सिक्किमको एउटा 371 एफको एउटा कानुनले प्रोटेक्ट गरेको छ, यो एउटा कानुन बमोजिम चाहिँ सिक्किमको रैथानेले मात्रै लोन पाउँछ। तर आज हाम्रो एमडी साहबले चाहिँ घुस खाएर चाहिँ सिलगढीको जमिन मर्गेज गरेर सिलगढीको मान्छेलाई पनि लोन दिएको छ। यसको चाहिँ अब के हुन्छ? हाम्रो फुर्बा वाङ्दी साहबलाई यहाँबाट म प्रश्न गर्न चाहन्छु। फुर्बा वाङ्दी साहब, अब यसको चाहिँ हिसाब किताब के हुन्छ? जसले चाहिँ आज तपाईँको बाहिरको सिलगढीको मान्छेले पनि लोन खाएको छ, यो चाहिँ एउटा 371 एफको एउटा दायराभित्र पर्छ। तपाईँको मनमानी र तपाईँको खुसीले कमिसनमा जुन चाहिँ तपाईँले बाहिरको मान्छेलाई पनि लोन दिनुभएको छ, अनि जसले चाहिँ 1 रुपियाँ तिरेको छैन, जो चाहिँ आज डिफल्ट भइरहेछ, जो चाहिँ एनपिए भइरहेको छ, अनि यसको चाहिँ के हुन्छ? एमडी साहबले पनि अलिकति सामाजिक सञ्जालमै आएर जवाब दिनु होला, किनभने म चाहिँ पुख्त डकुमेन्ट्सको आधारमा पुख्त डकुमेन्ट्सको विषय लिएर मात्र बोलिरहेको छु। अनि जसले चाहिँ आज एसडिएफको सरकार हुँदाखेरि 1 रुपियाँ तिरेको छैन, उहाँहरूको के हुन्छ एमडी साहब? जसले 1 रुपियाँ पैसा तिरेको छैन, जोहरू आज एनपिए भएको छैन, भएको छ, उहाँहरू आज सरकारको पछि पछि हिँडेर चाहिँ आज उहाँहरूलाई तपाईँले नोटिस धरी पनि पठाउनु भएको छैन, उहाँहरूको के हुन्छ एमडी साहब? यसको पनि अब सिक्किमे जनतालाई तपाईँले जवाब दिनुपर्छ। अनि सिक्किमको जनताले अब सिक्किम ब्याङ्कमा पैसा राख्नुभन्दा अगाडि सोच्ने र चिन्तन मनन गर्ने यहाँबाट म नम्र निवेदन गर्न चाहन्छु। किनभने सिक्किममा चाहिँ लगभग लोन खाएर नतिर्ने चाहिँ 15,000 करोड छ। 15,000 करोड, 3 करोड होइन। नोएल शर्माले लोन खानु यदि अपराध हो, यदि नोएल शर्माले 3 करोड लोन खाएर ऊ क्रिमिनल हो भने चाहिँ मेरो लागि चाहिँ कानुन छ हो। झट्टै यदि सिक्किम ब्याङ्कको अथवा ब्याङ्कलाई यदि मैले लोन खाएर चाहिँ ब्याङ्कबाट म टाढा भएर सम्पर्कविहीन भएको हो, यदि म क्रिमिनल हो भने चाहिँ तपाईँहरूले मलाई एफआइआर गरेर पूर्ण रूपले कानुनी कारबाही तपाईँहरूले गर्नु सक्नुहुन्छ। यो तपाईँहरूलाई म खुल्ला चुनौती दिन्छु, खुल्ला। त्यति मात्रै होइन, तपाईँहरूलाई यदि नैतिकताको आधार र सिक्किम ब्याङ्कको हाम्रो फुर्बा वाङ्दी साहब चाहिँ यदि इमान्दारी हुनुहुन्छ भने नि नोएल शर्माको घर चाहिँ 15 दिनमा खाली गर्नु भनेर तपाईँले जुन चाहिँ तपाईँहरूले मेरो घरमा नोटिस टाँस्नु भएको छ नि, बन्द गरेर मात्रै देखाउनुहोस्, त्यति मात्रै। लु, तपाईँहरूलाई खुल्ला चुनौती गर्छु म, खुल्ला चुनौती। एकपट्टि तपाईँहरू बस्नुहोस्, एकपट्टि म बस्छु, एकपट्टि कानुन बस्छ। हेल्दी विचारले यस विषयमा आर्गुमेन्ट गरौँ। लु, हेल्दी आर्गुमेन्ट गरौँ। एकपट्टि ब्याङ्कको बस्नुहोस् तपाईँहरू, एकपट्टि म बस्छु, एकपट्टि तपाईँहरूको लिगल अथोरिटीहरूलाई राख्नुहोस्। अनि एकपट्टि ब्याङ्क, एकपट्टि तपाईँहरूको लिगल अथोरिटीहरू, मेरो पनि लिगल अथोरिटीहरू, अनि म पनि एकपट्टि बस्छु। अनि तपाईँहरूसँग म हेल्दी डिस्कसन गर्न चाहन्छु, म हेल्दी। त्यति बेला मैले तपाईँहरूलाई जवाब दिनु सकिनँ, मैले तपाईँहरूलाई प्रुफ गर्नु सकिनँ भने चाहिँ मलाई इमिडिएटली तपाईँहरूले एक्सन गरेर मलाई कानुनी कारबाही गर्नु सक्नुहुन्छ। तर त्यति बेला मैले तपाईँलाई प्रुफसँग मैले तपाईँलाई प्रश्न गरेँ भने, तपाईँलाई मैले प्रुफ दिएँ भने चाहिँ तपाईँहरूमाथि इमिडिएटली कानुनी कारबाही हुनुपर्छ। यो मेरो खुल्ला चुनौती सिक्किम ब्याङ्क र सिक्किम ब्याङ्कको मुखिया हाम्रो फुर्बा वाङ्दी साहबलाई यहाँबाट म जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। यदि म दोषी छु भने, यदि म गलत छु भने चाहिँ तपाईँहरूले लु त तपाईँहरू पनि आउनुहोस्, जहाँ बोलाउनुहुन्छ तपाईँहरूले, चाहे सिक्किम ब्याङ्कमै बोलाउनुहोस्, चाहे कानुनको कटघरामै उभ्याउनुहोस्, एकपट्टि तपाईँहरू बस्नुहोस्, एकपट्टि म बस्छु, एकपट्टि तपाईँहरूको लिगल अथोरिटीहरू राख्नुहोस्, मेरो पनि लिगल अथोरिटीहरू एकपट्टि राख्छु। लु, खुल्ला डिस्कसन र डकुमेन्ट्सको आधारमा बोलौँ। यदि त्यति बेला तपाईँहरूले मलाई दोषी भेटाउनु भयो भने कानुनी कारबाही गर्नुहोस्। त्यति बेला मैले तपाईँलाई दोषी भेटाएँ भने म कानुनी कारबाही गर्छु। लु, ओपन तपाईँहरूलाई, लु यो चाहिँ मेरो चुनौती हो, ओपन। लु, यसमा चाहिँ वर्तमान सरकारले इन्टरफेयर गर्नु भएन। वर्तमान सरकारले प्रेसराइज गरेर ब्याङ्कलाई चेप्ने काम हिजो अस्तिको जस्तो तपाईँहरूले हुकुम गरेर नोएल शर्माको छिटो घर ताला लाउनु भनेर हुकुम गर्नु भएन। कानुनको मर्यादामा रहेर तपाईँ सरकारले जुन चाहिँ गरिमामय पद सम्हाल्नुभन्दा जुन चाहिँ एउटा कसम खाएको थियो, सिक्किम र सिक्किमको हितको लागि काम गर्छु भनेर तपाईँले कानुनलाई समाउनु भएको थियो, त्यो कानुनलाई समातेर चाहिँ तपाईँले चाहिँ इन्टरफेयर, सरकारले चाहिँ इन्टरफेयर गर्नु हुँदैन। लु त को सत्य छ? यदि नोएल शर्मा गलत छ भने त्यति बेला इमिडिएटली कानुनी कारबाही गर्नु। त्यति बेलै म कानुनको कटघरामा उभिन तयार छु। त्यति बेला सिक्किम ब्याङ्क, त्यहाँ भएको कर्मचारी सबैजना होइन, जो जति औँलामा गन्ती गर्नेहरू, जो जो घुसखोरी कर्मचारीहरू छन्, उनीहरू दोषी भेटाएमा त्यति बेला नै सिक्किम सरकारले, कानुनले चाहिँ कानुनको कटघरामा उभिएर चाहिँ कानुनी कारबाही गर्नुपर्छ। यहाँबाट म खुल्ला चुनौती र खुल्ला ठोकुवा दिएर म भन्न चाहन्छु। त्यसले गर्दाखेरि सिक्किममा मैले यदि गलत बोलेको छु भने, यदि मैले गलत यो कुराहरूलाई सिक्किम ब्याङ्कको विषयमा मैले राखेको छु भने तपाईँले मलाई एक्सन तपाईँले गर्न सक्नुहुन्छ। मैले सामाजिक सञ्जालमा आएर कुनै पनि गलत कुरा अफवाह फैलाउनु हुँदैन। म एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि, म एउटा सचेत एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि मैले समाजलाई बताउनु पर्ने हुन्छ। यो मलाई संविधानले दिएको अधिकारको कुरा हो, संविधानले दिएको अधिकारको कुरा हो। आज सिक्किम चाहिँ आज यस्तो अवस्थामा बनाएको छ, भित्रभित्र सिक्किम ब्याङ्कमा भन्नु नै पर्दा यति डरलाग्दो स्क्यामहरू भएको छ। तपाईँको कन्ट्र्याक्ट बेसिसमा होस्, सप्लाई बेसिसमा होस्, अथवा पोस्ट क्रिएट तपाईँको त्यहाँनिर इम्प्लोइज पोस्ट क्रिएट गरेर होस्, हरेक कुरामा चाहिँ आज सिक्किम ब्याङ्कमा स्क्याम भएको छ। त्यसको हिसाब र किताब डकुमेन्ट चाहिँ आज मसँग छ, आज मसँग छ। लु, यदि साँच्ची नै नोएल शर्मालाई तपाईँहरूले पटक पटक मिडियामा आएर सिक्किम ब्याङ्कले लोन खाएर नोएल शर्माले एमपिए भएको छ, पक्का हो म एमपिए भएको, लु म स्वीकारेँ मैले, तर लोन खाएर तपाईँहरूदेखि टाढा भएर भागी भागी हिँडेको छु भने, मैले लोन खाएर तपाईँहरूदेखि सम्पर्कविहीन भएको छु भने तपाईँहरूले मलाई इमिडिएटली कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ। तर झुटो एलिगेसन लगाएर, झुटो कुराको दुष्प्रचार गरेर चाहिँ फुर्बा वाङ्दी साहबले यो षड्यन्त्रको खेल नखेलेकै राम्रो। किनभने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान्छ, यो कुरा राम्ररी याद राख्नुहोस्। सत्ता कसैको स्थायी हुँदैन, कुर्सी कसैको पेवा हुँदैन। अनि तपाईँ एउटा ब्युरोक्रेट्स भएर एउटा राजनीति गर्नेसँग तपाईँले जुन खालको खेल गर्नु हुँदैछ नि, यसको परिणाम र यसको हिसाब किताब चाहिँ समयमा तपाईँलाई महँगो पर्नेछ। यो चाहिँ तपाईँको आजको डायरीमा टाइम डेटसँग लेखेर राख्नुहोस्। नोएल शर्मालाई तपाईँले जति नै होच्याउनुहोस्, जति नै तपाईँले टर्चर गर्नुहोस्, चाहे तपाईँले जति नै आज बदनाम गर्ने काम गर्नुहोस्, एक दिन यो समयको हिसाब किताब नोएल शर्माले माग्नेछ। यो कुरा तपाईँले राम्ररी ध्यान राखेर डेट र टाइमलाई मेन्सन गरेर हजुरहरूले बिहान बेलुकै सम्झिने यहाँबाट म चेतावनी र आह्वान गर्न चाहन्छु। तपाईँहरूले नोएल शर्मालाई जुन खालको तपाईँहरूले कमजोरी सोच्नु भएको छ, नोएल शर्मालाई तपाईँले जुन खालको आज तपाईँले इजी लिनु भएको छ नि, त्यसको हिसाब र किताब म समयमा दिनेछु, समयमा। त्यति बेला त्यो कुराहरू तपाईँहरूले बिर्सिसकेको हुनेछ। तपाईँहरूको टर्चर, तपाईँहरूको अन्याय र अत्याचारको पाइ पाइको हिसाब किताब आज भित्र मुटुको मनको कलमले लेखेर राखेको छु हरेक कुरा। यो कुरा राम्ररी याद राख्नुहोस्। सिक्किम ब्याङ्कको हाम्रो कर्मचारी मुखियाज्यूहरूले राम्ररी तपाईँले यो कुरा लेखेर राख्नु, पाइ पाइको हिसाब किताब। जसरी म माथि पटक पटक तपाईँहरूले अपमान गर्नुभएको छ, म माथि तपाईँहरूले भ्रष्टाचार गरेर, करप्सन गरेर, घुस खाएर म माथि पटक पटक तपाईँहरूले अपमान गर्ने दुस्साहस गर्नुभएको छ, यसको हिसाब किताब मनको कलमले लेखेर राखेको छु। कहिले यो कुरा बिर्सिनेवाला छुइनँ, यो कुरा राम्ररी याद राख्नुहोस्। अनि हाम्रो अति आदरणीय हाम्रो फुर्बा वाङ्दी साहबले तानानिया साहबहरूको कुरा सुनेर म माथि जुन खालको खेल गर्नुहुँदैछ, यदि म गलत छु भने मैले तपाईँलाई भनिहालेँ, तपाईँलाई मेरो घर ताला मात्रै लगाएर देखाउनुहोस्। अनि तपाईँहरूको पनि लिगल अथोरिटी राख्नुहोस्, मेरो पनि लिगल अथोरिटी राख्छु। एकपट्टि म बस्छु, एकपट्टि ब्याङ्क बसौँ, हेल्दी डिस्कसन गरौँ। त्यति बेला तपाईँहरूले मेरो कमजोरी र मलाई गलत साबित गर्नु भने मलाई त्यति बेला इमिडिएटली तपाईँहरूले मलाई कानुनी कारवाही गर्नु। त्यति बेला मैले फुर्बा वाङ्दी साहबलाई, सिक्किम ब्याङ्कको दुई चारजना कर्मचारी साहबहरूलाई मैले प्रुफ गर्नु सकिनँ भने, यदि मैले प्रुफ गरेँ भने चाहिँ इमिडिएटली त्यति बेला नै वर्तमान सरकार र कानुनले उनीहरूमाथि कानुनी एक्सन हुनुपर्छ। यो चाहिँ हामीलाई पनि संविधानले दिएको हो, संविधानले दिएको हामीलाई पनि अधिकार हो। त्यसले गर्दाखेरि न त म झुक्छु, न त म तपाईँहरूको अगाडि म झुकेर आउनेछु। हरेक हिसाब र किताबको तपाईँहरूसँग म कानुनी तौरले म बदला लिनेछु। यो नै मलाई सिद्धान्तले सिकाएको, यो नै मलाई नैतिकताले सिकाएको, यो नै मेरो जिम्मेवारीको भाषा, जिम्मेवारिता हो। त्यसले गर्दाखेरि म कुनै पनि स्थितिमा, कुनै पनि अवस्थामा म झुक्नेवाला छुइनँ, किनभने म सत्यलाई शिरमा राखेर, कानुनलाई, संविधानलाई मानेर म अगाडि बढ्ने एक योद्धा र म क्रान्तिकारी सिपाही हो। तपाईँहरूले याद राख्नुहोस्, सिक्किम आज सिक्किम आमालाई पटक पटक रुवाएर, सिक्किम आमालाई पटक पटक होच्याएर, सिक्किम आमालाई पटक पटक तपाईँहरूले बदनाम गरेर जुन खालको सत्ता र कुर्सी बचाउने खालको जुन खालको षड्यन्त्रहरू गर्नुहुँदैछ, त्यसको लागि चाहिँ म कुनै कुरामा पनि म पछि हट्ने छुइनँ। त्यसले गर्दा तपाईँहरू होसियार रहने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि म एक सचेत नागरिक भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूले झुटो मुद्दाहरू हजारवटा लाउनुहोस्, म कदापि झुक्नेवाला छुइनँ, म झुक्नेवाला छुइनँ। आज तपाईँहरूले सोच्नु हुँदै होला, इँटको जवाब पत्थरले दिनेछु। तपाईँहरूले ध्यान खोलेर कान सुन्नुहोला। तपाईँहरूले दिएको इँटाको जवाब चाहिँ म पत्थरले दिनेछु। त्यसको लागि तपाईँहरू पनि तयार बस्ने, म पनि एकदमै तयार भएको छु। तपाईँहरूले कमजोरी नसोच्ने यहाँबाट म आह्वान गर्न चाहन्छु। सिक्किममा आज तपाईँहरूलाई मात्रै जिउने अधिकार कानुन र संविधानले दिएको छैन, मलाई पनि, हरेक सिक्किमको नागरिकलाई पनि दिएको छ। यो कुराहरूलाई तपाईँहरूले भुल्नु हुँदैन, तपाईँहरूले भुल्नु हुँदैन। तपाईँहरूले यो कुरालाई भुलेर, कानुनलाई अनदेखा गरेर, कानुनलाई बङ्ग्याएर चाहिँ आज संविधान र कानुनको धज्जियाँ उडाउने काम चाहिँ तपाईँहरूले पटक्कै नगर्नुहोला। तपाईँलाई यहाँबाट खुल्ला चुनौती र चेतावनी दिन चाहन्छु। यो कुरा तपाईँले याद राख्नुहोस्। अनि सरकारमा बसेर सरकारको गरिमामय पोस्टलाई एउटा सिक्किमको हितको लागि, सिक्किमको जनताको लागि, सिक्किम र सिक्किमेको लागि तपाईँहरूले पूर्ण रूपले प्रयोग गर्नुहोला। आफ्नो व्यक्तिगत र व्यक्तिगत मौजमस्तीको लागि, व्यक्तिगत आफ्नो ऐस आरामको लागि चाहिँ तपाईँहरूलाई जनताले पनि त्यो जग्गामा राखेको छैन। हिजोको दिनमा पूर्व सरकार हुँदाखेरि अन्याय र अत्याचारको कारणले गर्दाखेरि, सिक्किममा भ्रष्टाचार भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि खुन र पसिना बगाएर हामीले पनि सिक्किमलाई एउटा शक्तिशाली राज्य बनाऊँ, हरेक युवा र हाम्रो युवा भाइ बहिनीहरूलाई एउटा आत्मनिर्भर बनाऊँ भनेर एउटा सोच र एउटा विश्वास र एउटा विचार बोकेर हामीले पनि कम्मर कसेर रात दिन खुन पसिना एक गरेर हामीले तपाईँहरूलाई सत्तामा पठाएको। आज तपाईँहरूले गरिब जनताको ट्याक्समा तपाईँहरूले ऐस आराम गरेर, मौज मस्ती गरेर, गरिबलाई ट्याक्सको भारी बोकाएर चाहिँ आज तपाईँहरूले आफ्नो गरिमामय जग्गा र पोस्टलाई भुल्नु हुँदैन। यो पनि तपाईँहरूलाई म सम्झना गराउन चाहन्छु। अनि अति आदरणीय सिक्किमेली जनसमुदाय, आज नोएल शर्माले आज जति पनि कुराहरू राख्छ, यो पगला जस्तो भएर एक्लै भुकेको कुरा होइन। हरेक कुराको आज कुनै पनि प्रुफ, कुनै पनि तथ्य बिना बोल्दैन। यो तपाईँहरूले चिन्तन मनन गर्नुहोस्, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। सत्य के हो, गलत के हो। आज कसैको स्याप्से गरेर चाहिँ आफ्नो बिहान बेलुकाको तपाईँको जिउनुको, बिहान बेलुका जिउनुको लागि चाहिँ आफ्नो स्वार्थ पुरा गर्नुको लागि गलत व्यक्तिलाई आज जुन हिसाबले सत्य हो भनेर जुन चाहिँ डिफाइन गर्दैछन्, सिक्किमको जनताले यो विषयमा याद दिनुपर्छ, याद गर्नुपर्छ। तपाईँले पनि चिन्तन मनन गर्नुपर्छ। तपाईँहरूको पनि सिक्किम एउटा, तपाईँहरूको पनि एउटा जिम्मेवारी हो। सिक्किम, आज सिक्किममा सही नेतृत्वको हुँदैछ कि, सही नेतृत्वको खाँचो छ कि, सिक्किममा आज कस्तो कस्तो खालको क्रियाकलापहरू हुँदैछ, तपाईँहरू पनि सिक्किममा यदि नाकमा रगत भएको आम नागरिक तपाईँहरू हुनुहुन्छ भने पनि गलत र सही के हो भनेर तपाईँहरूले पनि छुटाउन सक्नुपर्छ। यो नै तपाईँ र मलाई दिएको संविधानले दिएको अधिकार हो। त्यसले गर्दाखेरि हरेक नागरिकको जिम्मेवारी छ, हरेक नागरिकको सरकारलाई पनि प्रश्न गर्ने एउटा दायित्व हो। पोलिटिक्स भनेको त आज सिक्किममा एउटा विचारले गर्ने कुरा हो। हेल्दी पोलिटिक्स गर्नुपर्नेमा आज नाचगानको पोलिटिक्स गरेर एउटा जनतालाई त्यो म्यानिपुलेट गरेर एउटा जनतालाई जुन खालको भुल्लाएर एउटा कुबाटोतिर जुन खालको लानेलाई चाहिँ एउटा पोलिटिक्स भनिँदैन, एउटा दूरदर्शी भनिँदैन। दूरदर्शी हुनुको लागि सिक्किममा लिडरहरूको विचार चाहिन्छ। दूरदर्शी हुनुको लागि चाहिँ तपाईँ र मेरो भित्रबाट विचार हुनुपर्छ। विचार, त्यो विचारले मात्रै सिक्किमलाई नेतृत्व गर्न सक्छ। त्यो विचारले मात्रै सिक्किमलाई एउटा स्वच्छ सिक्किम र आत्मनिर्भर सिक्किम बनाउन सक्छ। त्यसले गर्दा अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँले पनि आज खालि कुनै पनि एउटा सोसल एक्टिभिस्टले सोसलिजम गर्दाखेरि अथवा सिक्किमको हितको लागि बोल्दाखेरि गलत बोल्दैछ कि सही बोल्दैछ कि, त्यसको पनि तपाईँहरूले इँटाको जवाब पत्थरले दिनु सक्नुपर्छ। हरेक नागरिकको जिम्मेवारी हो, हरेक सिटिजनको जिम्मेवारी हो। आज सिक्किममा आज ऱ्यान्डमली जसले चाहिँ ठुल्ठुलो सपनाहरू देखाएर, जसले चाहिँ सिक्किमलाई ठुल्ठुलो आशाहरू देखाएर, जसले चाहिँ सिक्किमको गरिब युवाहरूको आशा र आकाङ्क्षालाई आज अल्मलाएर आज जुन खालको सिक्किमलाई धोका दिने काम भइरहेको छ, तपाईँ र मैले प्रश्न गर्नु सक्नुपर्छ। यो नै तपाईँ र मलाई दिएको संविधानले दिएको अधिकार हो। त्यो नै तपाईँ र मलाई दिएको संविधानले दिएको अधिकार हो। अति आदरणीय सिक्किमेली जनसमुदाय हो, तपाईँ र मैले हेरेर टुलु टुलु बस्ने, तपाईँ र म चाहिँ आज फेसबुकमा सुनेर अनदेखा गर्ने होइन। गलत र सहीको प्रतिक्रिया दिने तपाईँ र मेरो एउटा जिम्मेवारी हो। त्यसैले गर्दाखेरि आज सिक्किममा भएको घटनाबारे, सिक्किममा भएको अन्याय र अत्याचारको बारे आज खुल्ला रूपले ओपन डिस्कसन र ओपन च्यालेन्ज गर्नु सक्नुपर्छ। यो हामीलाई दिएको, संविधानले दिएको हामीलाई अधिकार हो। आज झुटको राजनीति गरेर, झुटको खेती गरेर आज वर्तमान सरकारले जुन चाहिँ गरिब जनतालाई, जुन खालको सिक्किमे जनतालाई आज जुन खालको म्यानिपुलेट गर्ने काम भइरहेको छ, यो सम्पूर्ण सिक्किमेली जनतालाई थाहा भएकै कुरा हो। त्यसको लागि कुनै पनि स्थितिमा, कुनै पनि अवस्थामा म झुक्नेवाला छुइनँ। आज जसरी म माथि अन्याय र अत्याचार वर्तमान सरकार र सिक्किम ब्याङ्क र सिक्किम ब्याङ्कको कर्मचारी फुर्बा वाङ्दी साहबले चाहिँ आज म माथि अन्याय र अत्याचार गर्नुभएको छ, यसको हिसाब र किताब चाहिँ भोलिको दिनमा म सिक्किमे जनताको अगाडि म एकदमै दिनेछु। कुनै पनि शङ्का छैन, कुनै पनि डाउट छैन। आज सिक्किम ब्याङ्क चाहिँ आज कसरी चल्दैछ र सिक्किम ब्याङ्कमा कुन खालको स्क्यामहरू भइरहेछ, यसको म सबै कुराहरू म तपाईँहरूको माझमा म खुलासा गर्नेछु। र सिक्किममा आज भन्नु नै पर्दाखेरि ईश्वरको साक्षी राखेर रोलु मन्दिरको कसम खाएर म भन्छु कि कुनै पनि अवस्थामा म झुक्नेवाला छुइनँ। अनि जति पनि सिक्किममा भएको अन्याय र अत्याचारको विरोध गरि नै रहनेछु। अनि जुन खालको अन्याय र अत्याचार म माथि आज भएको छ, आज भगवानले यो कुराहरू सबै देखिरहनु भएको छ। आज मलाई जुन खालको मलाई अन्याय र अत्याचार गरेर आज गल्लीमा पुर्याउने काम भइरहेछ, जुन खालको षड्यन्त्रको खेल खेलिरहनु उहाँहरूले भएको छ, तर यहाँबाट म सिक्किम सरकारलाई, हाम्रो अति तानानीय साहब, हाम्रो माननीय साहबहरूले, सिक्किम ब्याङ्कको मुख्य ज्यूहरूले चाहिँ जुन खालको एउटा कानुनलाई पनि उल्लङ्घन गरेर म माथि जुन खालको अन्याय र अत्याचार गर्नु तपाईँले दुस्साहस गर्नुहुँदैछ, तपाईँले यो विषयमा चाहिँ कमजोरी नलिने अनि यो विषयलाई चाहिँ तपाईँहरूले नोएल शर्माको ताला हामी लगाएरै छाड्छौँ भनेर इजी नलिने यहाँ तपाईँहरूलाई म खुल्ला चुनौती र खुल्ला तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु। यसको परिणाम चाहिँ भयावह हुनेछ र भोलिको दिनमा यसले एउटा ठुलो सिक्किममा क्रान्तिको बाटो रोज्नेछ भनेर यहाँबाट तपाईँहरूलाई म भन्न चाहन्छु। कुनै पनि अवस्थामा भुल नगर्ने सिक्किम सरकारले र हाम्रो फुर्बा वाङ्दी साहबले गल्ती नगर्ने यहाँबाट म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। यसको भोलिको दिनमा लेखाजोखा र हिसाब किताब भयावह हुनेछ। त्यसले गर्दाखेरि नोएल शर्मा चाहिँ कुनै पनि अवस्थामा झुक्नेवाला छैन अनि डराउनेवाला छैन। यो चाहिँ तपाईँहरूले डेट टाइमसँग लेखेर राख्ने। सिक्किममा यदि तपाईँहरूले पनि पोलिटिक्सै गर्नुहुन्छ भने हेल्दी पोलिटिक्स गर्नुहोस्। अनि पोलिटिक्स भन्ने चिज चाहिँ विचार र मनबाट गर्ने चिज हो, कुनै पनि कसैको दबाउमा आएर गर्ने चिज होइन। र अति आदरणीय सिक्किमेली जनसमुदायलाई पनि चिन्तन मनन गर्ने र साँचो र तथ्य कुरा के हो, तपाईँले पनि झुटको पछि नकुदेर सत्यको पछि कुदेर तपाईँले पनि प्रतिक्रिया दिने र चिन्तन मनन गर्ने यहाँबाट आह्वान गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। जति पनि कुराहरू, विचारहरू, जति पनि सिक्किममा भएको घटनाहरू म केही दिनभित्रमा म तपाईँहरूको अगाडि म खुलासा गर्नेछु, तपाईँहरूको अगाडि म ल्याउनेछु। तपाईँहरूले धैर्य धारण गर्नुहोस्। मैले बोलेको हरेक कुरालाई गलतलाई गलतै भन्नु तपाईँहरूले पनि सक्नुपर्छ, झुटोलाई झुटो नै भनेर पनि तपाईँहरूले भन्नु सक्नुपर्छ। यो चाहिँ तपाईँ र मलाई दिएको फ्रिडम राइट्स हो, हामीलाई संविधानले दिएको अधिकार हो। त्यसले गर्दाखेरि तपाईँहरूबाट पनि म बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, जय भारत। धन्यवाद।